राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै राख्ने आदेश रूपन्देही जिल्ला अदालतले दिएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले यस्तो आदेश जारी गरेको हो। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत 25 गतेदेखि रूपन्देही कारागारमा छन्। उनले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफूबाटै गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिएका थिए। उनको निवेदनमा सुनवाईका लागि 10 नम्बर न्यायाधीश नारायण सापकोटाको इजलासमा परेको थियो। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपियाँको बैंक जमानत पनि साउन 19 गते निवेदनसँगै उनले दाखिल गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई उनको विषयमा सर्वोच्च अदालतले पनि सदर गरेको थियो। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल बन्दी प्रत्यक्षीकरणको रिट लिएर गएका थिइन्। तर बन्दी प्रत्यक्षीकरणको रिट लिएर गए पनि सर्वोच्च अदालतले उच्च अदालतको आदेश सदर गरिदिएको थियो। उच्च अदालतको आदेश सदर गरिसकेपछि रवि लामिछाने थुनामै रहेका थिए। रवि लामिछाने उच्च अदालतको आदेशपछि उच्च अदालतको आदेशले थुनामा रहेको र त्यसपछि सर्वोच्च अदालतले समेत उच्च अदालतको आदेश सदर गरिदिएको थियो। तर उच्च अदालत र सर्वोच्च अदालतको आदेशपछि रवि लामिछानेलाई लामिछानेका वकिलहरूले एउटा फरक आइडिया दिएका थिए कि आफ्ना विरुद्धमा दाबी गरिएको बिगो बराबरको रकम अदालतमा बुझाउने र दाबी गरिएको बिगो बराबरको रकम अदालतमा बुझाइसकेपछि निवेदन दिएको निवेदनका आधारमा जिल्ला अदालतले थुनामुक्त गर्न सक्छ भन्ने सल्लाह सुझाव रवि लामिछानेका वकिलहरूले दिए बमोजिम रवि लामिछाने गत साउन 19 गते निवेदन र बिगो दाबी गरिएको बिगो रकम बराबरको धरौटी रकमसहित जिल्ला अदालतमा निवेदन दिन पुगेका थिए। तर रवि लामिछानेले दिएको निवेदनमाथि जिल्ला अदालत रूपन्देहीमा भएको बहसपछि एउटा आदेश आएको छ कि रवि लामिछानेलाई थुनामा नै राख्नु भनेर आदेश आएको छ। रवि लामिछानेको विषयमा आएको यो आदेशसँगै अब रवि लामिछानेका समर्थक शुभेच्छुकहरूमा एक प्रकारको निराशा छाएको छ। आज रवि लामिछाने रिहा हुन सक्ने जुन अनुमान गरिएको थियो त्यो अनुमानभन्दा फरक तवरको शुभेच्छुकहरूका लागि अनुमानभन्दा फरक तवरको आदेश आइसकेपछि यति बेला रवि लामिछानेका समर्थक शुभेच्छुकहरू निराश देखिएका छन्। अब रवि लामिछानेका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्दै आएको जुन हस्ताक्षर अभियान हो त्यो हस्ताक्षर अभियान के हुन्छ भन्ने विषय पनि यति बेला धेरैका लागि चासोको विषय बनेको छ। रवि लामिछानेका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हस्ताक्षर अभियान सञ्चालन गरेको थियो, सञ्चालन गरेको हस्ताक्षर अभियानलाई अब रासोपाले निरन्तरता दिन्छ या के गर्छ भन्ने विषय यति बेला धेरैका लागि चासोको विषय बनेको छ। रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले रासोपा सभापति रवि लामिछानेलाई थुनामै पठाउने आदेश दिइसकेपछि अब रासोपाले के गर्ला भन्ने आम कौतूहलता बढेर गएको हो। सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने थुना मुक्त गर्न माग गरी दिएको निवेदनमाथिको बहस सोमबार दिउँसो सकिएको थियो। यसअघि मंगलबार र बुधबार समेत तोकिएको पेशी रवि लामिछानेले आफै स्थगित गराएका थिए। सोमबारको पेशीका लागि न्यायाधीश नारायण प्रसाद सापकोटाको 10 नम्बर इजलासमा परेको थियो।
सरकारीतर्फ उच्च सरकारी कार्यालयका सहन्यायाधिवक्ता सोमाकान्त भण्डारी, जिल्ला न्यायाधिवक्ता प्रेम पौडेल, सहायक जिल्ला न्यायाधिवक्ता हिरालाल भोलन, दामोदर गौतम र लामिछानेको तर्फबाट नारायण कणेल, राजेन्द्र थापा र महेन्द्र पाण्डेले बहस गरेका थिए। लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा गत साउन 19 गते निवेदन दिएका थिए। लामिछाने आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपियाँको बैंक जमानत पनि साउन 19 गते नै निवेदनसँगै दाखिल गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। लामिछाने चैत 22 गते नै काठमाडौँबाट पक्राउ परेपछि त्यसयता जिल्ला कारागार भैरवामा दैनिकी व्यतीत गरिरहेका छन्। साउन 17 गते निवेदन दिएका रविको अदालत प्रशासनले सोमबार नै पेशी चढाएर साउन 19 गते निवेदन दिएका रविको अदालत प्रशासनले सोमबार नै पेशी चढाएर प्रक्रियामा लगेको थियो। सोमबार न्यायाधीश डिल्लीराम शर्मा अर्यालको इजलासले विपक्षीलाई जानकारी दिने आदेश गरेको थियो। त्यसपछि अदालत प्रशासनले मङ्गलबार र बुधबार पेशी तोकेको थियो। तर मङ्गलबार र बुधबारको पेशी रवि लामिछानेले नै स्थगित गराएको अवस्था थियो। मङ्गलबार न्यायाधीश प्रहलाद कुमार योगी र बुधबार दिपेन्द्र थापा मगरको इजलासमा पेशी तोकिएको थियो। दुवै दिनका पेशी लामिछानेकै कानुन व्यवसायी राजेन्द्र थापाले आफू बिरामी परेको निवेदन पठाएर स्थगित गरेका थिए। न्यायाधीश प्रहलाद कुमार योगी जिल्ला अदालतको सुरु मुद्दामा लामिछानेलाई 1 करोड धरोटीमा छोड्न आदेश दिने न्यायाधीश हुन्। उनले माघ 13 गते लामिछानेलाई 1 करोड धरौटीमा छाड्ने आदेश दिएका थिए। तर 1 करोड रुपियाँ धरौटी लिएर छाड्ने आदेश दिएको रूपन्देही जिल्ला अदालतको आदेशका प्रति रवि लामिछाने माथिल्लो अदालत उच्च अदालतमा 1 करोड रुपियाँ धरौटी होइन, आफूलाई निशर्त छाड्नुपर्ने माग दाबीसहित गएका थिए। तर उच्च अदालतले रवि लामिछानेलाई धरौटीमा नभई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने आदेश सुनाएको थियो। उक्त आदेशपछि रवि लामिछाने चैतको अन्तिममा रूपन्देही जिल्ला कारागारमा पुगेका थिए। उनलाई कारागार लैजाँदै गर्दा जुन ठाउँबाट उठाइयो, जुन ठाउँबाट नियन्त्रणमा लिएको थियो, उक्त ठाउँमा रवि लामिछानेका समर्थक शुभेच्छुकहरूले केही बेर अवरोध समेत गरेका थिए। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राखिसकेपछि लामिछानेकी पत्नी निकिता पौडेल सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट सहित पुगेकी थिइन्। तर सर्वोच्च अदालतले समेत उच्च अदालतको आदेशलाई नै सदर गरिदिएको हो। सर्वोच्च अदालतले उच्च अदालतको आदेशलाई सदर गरिसकेपछि समेत चित्त नबुझाएका रवि लामिछाने जिल्ला अदालतबाट फेरि एउटा निवेदन दिइसकेपछि रिहा हुने आशासहित गएका थिए। तर रवि लामिछानेको अपेक्षा यति बेला पुरा भएको छैन। रवि लामिछानेका समर्थक र शुभेच्छुकहरू अदालतको आदेशसँगै खिन्न भएका छन्। अबको परिस्थिति कसरी अगाडि बढ्छ भन्ने विषय यति बेला धेरैका लागि चासोको विषय बनेको छ। दर्शकवृन्द, रवि लामिछाने फेरि पनि थुनामा नै पठाउने जुन आदेश रूपन्देही जिल्ला अदालतले दियो, रूपन्देही जिल्ला अदालतको यो आदेशपछि भने राजनीतिक वृत्तमा यो विषय यति बेला चर्चाको विषय बनेको छ।